गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका केन्द्रीय समिति अध्यक्ष देवेन्द्र सुब्बा, उपाध्यक्ष स्वागत गुरुङ, मङ्पु लाब्दा समष्टि विद्यार्थी मोर्चा संयोजक स्वरूप गुरुङ तथा तकदाह टिस्टा भ्याली समष्टि विद्यार्थी मोर्चा सभापति रितेश राई लगायतको टोलीले दार्जीलिङ हिल्स विश्वविद्यालयको परिभ्रमण तथा निरीक्षण गरेको छ। उक्त भ्रमणको क्रममा टोलीले विश्वविद्यालयको शैक्षिक, प्रशासनिक तथा पूर्वाधार सम्बन्धी विभिन्न पक्षहरूको अवलोकन गर्दै विद्यार्थीहरूले भोगिरहेको विविध समस्या तथा चुनौतीहरूबारे जानकारी लिएको छ। साथै गुणस्तरीय शिक्षा, आवश्यक सुविधाको विस्तार तथा विद्यार्थी मैत्री वातावरण निर्माणको विषयमा सम्बन्धित पक्षसँग आवश्यक छलफल समेत गरिएको बताइएको छ।
नमस्ते है, सम्पूर्णमा जय गोर्खा। अनि आज हामी चाहिँ दार्जिलिङ हिल युनिभर्सिटी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पहलमा आज हामी यहाँ आएको थियौँ। अभाग्यवश हामीले यहाँ यो हाम्रो दार्जिलिङ हिल युनिभर्सिटीका रेजिस्ट्रार अनि भिसीलाई हामीले भेट्न सकेनौँ। तथापि हामीले भेट्न नसके तापनि हामीले चाहिँ यहाँ हाम्रा स्टाफसँग, हाम्रा दाजुहरू जो विद्यार्थी मोर्चाका प्रेसिडेन्ट हुनुहुन्छ दार्जिलिङका, अनि साथसाथै हाम्रा अमोल थापाज्यू पूर्व भाइस प्रेसिडेन्ट विद्यार्थी मोर्चाका, अनि लगायत सम्पूर्ण हामी भातृ सङ्गठनका हामी विद्यार्थी मोर्चाका सदस्यगण हामी उपस्थित भएका छौँ। र यसले हजुरहरूलाई यस सोसियल नेटवर्किङको द्वारा केही बातचित के कस्तो भयो भित्र, उहाँलाई केही दुई तिन शब्द भनिदिनु नम्रता।
नमस्कार। विशेष म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको प्रेसिडेन्ट देवेन्द्र लिम्बू ज्यू साथै सम्पूर्ण हामी विद्यार्थी मोर्चाको टिम यहाँ डिएचयुमा आएको थियौँ र विशेष डिएचयुको के कसो छ भन्ने कुरामा यसो हामीले जानकारी लिनको लागि हामी रेजिस्ट्रारलाई भेट्न आएको थियौँ, तर रेजिस्ट्रार यहाँ हुनुहुँदैन रहेछ। त्यही कारण हामीले स्टाफहरूसित सबैसित एउटा बातचितहरू गरेर एउटा डेटाहरू सबै लिएर हामी गएको छौँ, के कसो असुविधाहरू छ अथवा स्टुडेन्टले भोगिरहनु परेको के कस्तो छ भन्ने कुराहरूमा। अनि विगतमा पास आउट भएको स्टुडेन्टहरूकोबाट कतिवटा रिजल्ट पायो तर डिग्री सर्टिफिकेट पाएको छैन भन्ने कुराहरू पनि हामीलाई खबरहरू आएको थियो। त्यो अनुरूप हामीले यहाँनिर त्यो कुरामा पनि बातचित गऱ्यौँ, तर सबै स्टुडेन्टहरूको एउटा हार्ड कपी आइसकेको रहेछ सर्टिफिकेट। युनिभर्सिटी भनेको एउटा एजुकेसनको एउटा मन्दिर हो, अनि यो मन्दिरलाई चाहिँ हामीले बचाएर भोलिको दिनमा अपग्रेड गरेर अपग्रेसन गरेर हामीले लानुपर्छ भन्ने एउटा जुन चाहिँ हामीले एउटा सोच विचार राखेको छौँ, त्यही अनुरूप आजको दिनमा हामीले एउटा मेमोरेन्डम पनि चढाएको छौँ र झट्टैभन्दा झट्टै भाइस चान्सलर अनि रेजिस्ट्रारसित हाम्रो एउटा मिटिङको लागि पनि हामीले सभाको लागि पनि एउटा मेमोरेन्डम चढाएको छौँ। अनि त्यस सभामा हामी बसेपछि आउने दिनहरूमा यस युनिभर्सिटीलाई सुचारू रूपमा अनि राम्रो तरिकाले कसरी सञ्चालन गरेर लानुपर्ने भन्ने कुरामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा साथै हाम्रो पार्टी पक्षबाट भोलिको दिनमा यसलाई राम्रो तरिकाले अथवा अपग्रेड गर्नुको लागि के कस्तो हाम्रो सहयोग गर्नुपर्ने, हाम्रो सपोर्ट हुनुपर्ने अथवा हामीले पोलिटिकल लेभलमा कस्तो तरिकाले त्यो कुरोलाई अप्रोच गरिकन बातचितहरू गर्नुपर्ने भन्ने कुरामा आउँदो सभाहरूमा सबै कुरोहरू हामी निकालेर त्यो कुराहरू हामी बातचितहरू गर्नुपर्नेछ। साथै यो एउटा बिल्डिङ पहिला एउटा गोर्खा जनमुक्ति मोर्चाकै टाइममा एउटा तपाईँको आइटिआई बिल्डिङ हो, अनि यही बिल्डिङमा दुःख सुख आजको दिनमा चलिरहेको छ। तर एउटा युनिभर्सिटीको एउटा छुट्टै एउटा बिल्डिङ हुनुपर्छ, इन्फ्रास्ट्रक्चरहरू राम्रो भएर जानुपर्छ अनि एकाडेमिक स्ट्रक्चर पनि भोलिको दिनमा राम्रो तरिकाले हुनुपर्छ भन्ने एउटा हामीले सोच विचार लिएर नै आजको दिनमा यहाँ उपस्थिति दिएर हामी बातचित गरेर निस्केका छौँ। अनि कतिवटा डेटाहरू हामीले लिएर गएका छौँ, अनि यो डेटा मुताबिक हामी हाइकमान्ड हाम्रो पार्टीको सुप्रिमो लिडरहरूसित पनि हामी बसेर यसो बातचितहरू गरिकन आउँदो दिनहरूमा के हुने, के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने तपाईँहरू समक्ष हामी अपडेट गर्नेछौँ। धन्यवाद।